नमस्कार, म दीपक बराल। हजुरहरूलाई आउँदै गरेको बडा दसैँ, शुभ दीपावली र छठ पर्वको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
हजुरको?
नमस्कार, म प्रिया कार्की।
आज दुवैजनालाई welcome गर्न चाहन्छु मिसन अफ टेलिभिजनमा।
धन्यवाद।
धन्यवाद।
हजुरहरूको परिचय राखिदिनुहोस्, सानो परिचय।
नमस्ते, म दीपक बराल।
नमस्ते, म प्रिया कार्की।
फ्रेन्ड्स, आज तपाईँहरू हेर्दै हुनुहुन्छ मिसन अफ टेलिभिजन र आज हामीले निम्त्याएको छौँ दुईजना कलाकार, दीपक बराल सर हुनुहुन्छ, अर्को प्रियाजी हुनुहुन्छ। ओके, सँगै दसैँको के छ हजुरहरूको?
दसैँको खासै केही छैन होइन। भर्खरै हामीले दुईवटा विज्ञापन गरेका छौँ। त्यो विज्ञापनमा काम गर्नलाई हामी त्यसमा लागि परिरहेका छौँ। त्यो विज्ञापन पनि राम्रोसँग सकिसकेको छ। अहिले बाँकी त केही पनि छैन सर।
यो लाइनमा, यो क्षेत्रमा के के गर्दै हुनुहुन्छ? आउने दिनहरूमा के प्रोजेक्टहरू गरिसक्नुभयो, प्रोजेक्टहरू आउने दिनमा गर्ने प्लानहरू के के छ?
यस्तो छ सर, अब प्रोजेक्टहरू त धेरै नै छन् है। हामीले बेसिकली भन्नुपर्दा म चाहिँ एकदम प्रोफेसनल फोटोग्राफर हो। अब फोटोग्राफीको क्षेत्रमा धेरै काम गरिरहेको छु अनि फेरि प्लस म्युजिक भिडियोहरू, टेलिफिल्महरू हामी गरिरहेका छौँ। अहिले भर्खरै हामीले दुई चारवटा विज्ञापनहरूमा काम गर्ने मौका पाएका छौँ, त्यसैमा लागिरहेका छौँ।
भोलिको दिनमा कस्तो खाले प्रोजेक्टहरू काम गर्न चाहनुहुन्छ?
अब यसले अब हामीले चाहेको त ठुलो मुभी नै हो होइन। अब ठुलो पर्दामा काम गर्ने योजना छ,
भोलिको दिनमा वेब सिरिजहरू गर्न सकिन्छ?
मजाले सकिन्छ। अवसर पाइयो भने गर्न नसक्ने भन्ने कुरै छैन।
हजुरको रुचि चाहिँ एक्टिङ या भोलिको दिनमा डाइरेक्सन,
सर, यो फोटोग्राफी त मेरो प्रोफेसन हो, म सँगै लिएर जान्छु नै होइन।
फोटोग्राफी, भिडियोग्राफी के भन्नुहुन्छ?
अनि प्लस अब सुरुमा त मैले एक्टिङबाट सुरुवात गरेको हो। एक्टिङ सँगसँगै मैले डाइरेक्सन पनि धेरैवटा म्युजिक भिडियोहरूमा गरिसकेको छु र टेलिसिरियलहरूमा गरिसकेको छु। त्यसको अनुभवको आधारमा एकदम मलाई भन्नुपर्दा चाहिँ एक्टिङ गर्न चाहिँ एकदमै रुचि लाग्छ।
दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ मिसन अफ टेलिभिजन। सँगै आज हामीसँग हुनुहुन्छ प्रियाजी। प्रियाजी, हजुरको बारेमा भन्नु। र भोलिको दिनमा एक्टिङ गर्न चाहनुहुन्छ?
अब हेरौँ, अपर्च्युनिटी मिल्यो भने गर्न पनि सकिन्छ।
कस्तो किसिमको रोलहरू अथवा कस्तो किसिमको रोल पायो भने गर्छु भनेर सोचेर सोच्नु भएको छ?
रोल त यस्तो हो, अब कस्तो निभाउन सकिन्छ, अब कस्तो हुन्छ त्यही अनुसारको हुन्छ होला सायद। रोल त सबै किसिमको गर्न सकिहालिन्छ नि।
हाल कुनै पेसामा व्यस्त हुनुहुन्छ, बिजी हुनुहुन्छ छ भने त्यो पनि भन्न सक्नुहुन्छ।
मेरो आफ्नै व्यवसाय छ, हाम्रो अन्डरगार्मेन्ट्सको होलसेल छ होइन। साथै म चाहिँ एउटा ब्युटिसियन पनि नभनौँ, एउटा मेकअप आर्टिस्ट हो,
सो दर्शकवृन्द, उहाँ खास गरेर इटहरीबाट हुनुहुन्छ, बिलोङ्स गर्नुहुन्छ। उहाँ चाहिँ मेकअप आर्टिस्ट छ, मेकअप
व्यापारी, बिजनेस।
बिजनेस छ, उहाँको बिजनेस छ, बिजनेस पर्सन हो।
बिजनेस गर्नुहुन्छ, बिजनेस लेडी हुनुहुन्छ। ओके, सो एक्टिङ पनि गर्न चाहनुहुन्छ। एक्टिङ गर्दाखेरि जस्तै मुभी, वेब सिरिज या म्युजिक भिडियो के छ, जस्तै विज्ञापनहरू के गर्न चाहनुहुन्छ? होइन, तपाईँको मेन प्राथमिकतामा चाहिँ के आयो भने चाहिँ म गरिहाल्छु? इजिली गफ गर्नुहोस्, एज अ फ्रेन्डली गफ गर्नु, केही फरक पर्दैन।
इजिली उहाँ चाहिँ मैले भन्नुपर्दा चाहिँ उहाँ चाहिँ खतरा
होइन, उहाँले
टिकटकर हो होइन।
ओके, हजुर अहिले के पेसामा व्यस्त, के पेसामा व्यस्त हुनुहुन्छ, त्यो कुरो बारेमा पनि केही राखिदिनुहोस्।
अहिले सुरुमा त मेरो सबैभन्दा अहिले एकदम प्राथमिकता मेरो व्यवसाय छ होइन। हाम्रो अन्डरगार्मेन्ट्सको होलसेल छ यहीँ इटहरीमै। अनि साथै मेरो अलिक प्यासन भनेको चाहिँ मेकअप आर्टिस्ट हो, म एउटा मेकअप आर्टिस्ट पनि हो। अनि साथै अलिअलि टिकटक पनि बनाउँछु।
ओके, टिकटकमा आउनु पर्दाखेरि हजुरको टिकटक के छ, कति लाइक्स फलोवरहरू छ?
त्यस्तो छैन, म एकदम सिम्पल, कहिलेकाहीँ भ्याउँदा ओर्दा मात्रै बनाउने हो। फलोवर्स पनि धेरै छैन, लाइक्स पनि ठिकै ठिकै, जस बनाए अनुसार गरे अनुसार चाहिँ छ।
हजुरको टिकटक नाम के छ त्यो भनिदिनुहोस्, हाम्रो सुन्ने।
मेरो प्रिया कार्की नै छ।
सो अब तपाईँको रुचिमा म आउन चाहेँ। हजुरको यी सब सँगसँगै केही केही रुचिहरू हुन्छ हरेक व्यक्तिको, त्यसको बारेमा केही भन्नु।
रुचि भनेको, रुचि प्यासन भनेको चाहिँ मेरो मेकअप नै हो होइन। अनि त्यहाँ भनेको अरू फाल्टु चाहिँ मेरो अब डान्सिङहरू त्यस्तै मात्रै हो, अरू त्यस्तो खासै केही छैन।
डान्सिङ पनि गर्नुहुन्छ।
अहिले वेट गेन भएर चाहिँ गरेको छैन।
ओके, म यतापट्टि आएँ दीपक शर्मा। हजुरलाई एक्टिङ सँगसँगै एक्टिङ, फोटोग्राफी भयो, एउटा भिडियोग्राफी भयो, अब एक्स्ट्रा हबिजमा जान मैले चाहेँ, के गर्न मनपर्छ?
एक्स्ट्रा हबी त
लाइक खानेकुरा भयो, घुम्ने कुराहरू भयो।
मलाई मलाई चाहिँ एकदमै ट्राभल गर्न एकदमै रुचि लाग्छ र विभिन्न ठाउँमा नेपालको प्रायः जसो म किनभने नेपाली भएको नाताले गर्दाखेरि इन्टरनेसनल भन्दा पनि इन्टरनल टुरिज्म क्षेत्रमा केही गर्न चाहन्छु र नेपालको भ्रमण गर्ने, मेरो नेपालको 77वटा जिल्ला भ्रमण गर्ने मेरो योजना छ।
अहिलेसम्म कहाँदेखि कहाँसम्म घुमिसक्नु भएको छ भन्न मिल्छ भने?
अहिलेसम्ममा मैले 36वटा जिल्ला चाहिँ घुमिसकेँ। अब बाँकी घुम्न तयारीमा छु।
धेरै ठुलो कुरा हो। सो दर्शकवृन्द, तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, हाम्रो कमिङ प्रोजेक्टहरूमा दिपक सर भयो होइन, प्रियाजीहरू, हामी फेरि पनि आउनेछौँ फरक प्रोजेक्टहरू लिएर। आज हामी खास गरेर विज्ञापन सुट गर्ने सिलसिलामा, विज्ञापन सुट गर्ने व्यस्ततामै हामी सेटबाट केही सानोतिनो कुराकानी राखिरहेको होइन।
हो,
हामी आज विजयदशमीको फर्स्ट डे घटस्थापनाको दिनमा छौँ। सो आम दर्शक साथीभाइलाई केही भन्न चाहनुहुन्छ भने म्यासेज राख्न सक्नुहुन्छ।
आम दर्शक महानुभावहरूलाई हामीले गरेको काम, हामीले भर्खरै एउटा दुईवटा विज्ञापन गरिसकेका छौँ। हामीले गरेको कामको मूल्याङ्कन गरिदिनु होला, कस्तो छ के छ प्रतिक्रिया दिनुहोला अनि साथै आउँदै गरेको बडा दशैँको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट। धन्यवाद।
प्रियाजी,
त्यही त हो।
सेम भन्नुहोस् न हाम्रो डायलग। दसैँ तिहार छठको सम्पूर्ण देशभित्र र बाहिर रहनुभएको सम्पूर्णलाई शुभकामना।
भन्दै न,
मलाई चिन्ने, व्यक्तिगत रूपमा मलाई चिन्ने सम्पूर्ण साथीभाइलाई पनि शुभकामना।
यहाँहरू सबै के अरे, सरी, सबै के अरे
मलाई हेरेर बस्नुभएका सम्पूर्ण।
म प्रिया कार्की, मलाई यस उठाउन सक्नुहुन्छ।
ल म प्रिया कार्की, मलाई चिन्ने र नचिन्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई बडा दसैँ र तिहार छठ पर्वको धेरै धेरै शुभकामना।